एनपीएलको दोस्रो संस्करणमा आज भएको दोस्रो खेलमा सुदूरपश्चिम रोयल्सले अपराजित यात्रा कायम राख्दै चितवन राइनोजलाई 49 रनले पराजित गरेको छ। 170 रनको लक्ष्य पछ्याएको चितवन राइनोज 17.1 ओभरमा 120 रनमै अल आउट भयो। रवि बोपाराले 29 रन बनाए पनि अन्य ब्याटरहरू टिक्न सकेनन्। सुदूरपश्चिमका पुनित मेहराले 3 विकेट लिए भने दिपेन्द्र ऐरी, हिक्मत महरा, अविनाश बोहरा र ईशान पाण्डेले एक एक विकेट जोडे। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 4 विकेट गुमाउँदै 169 रन बनायो। क्रिस लिनले 75 रनको उत्कृष्ट खेल खेले। यो जितसँगै सुदूरपश्चिमले लगातार छैटौं खेलमा विजय हात पारेको छ भने चितवन राइनोजले चौथो हार बेहोर्दै प्लेअफ सम्भावना कमजोर बनाएको छ।
सो ओभरअल सबभन्दा पहिला त म हाम्रो खेलाडीहरूलाई एकदमै धेरै धेरै बधाई भन्छु र हाम्रो समर्थकहरूलाई जसले हामीलाई चाहिँ यहाँसम्म पुगाउनु भयो है। सुदूरपश्चिम रोयल्स टिमलाई सुदूरपश्चिमवासीले होइन सबै नेपालीहरूले माया गरेको छ, विदेश बस्ने नेपाल बस्ने, र त्यसको साथसाथमा हाम्रो जति पनि प्लेयरहरू छ सबैले होइन आफ्नो तर्फबाट 200% दिनुभएको छ र टिम वर्क भएर खेलेको छौँ हामीले। एभ्री म्याचमा हाम्रो जो प्लेयर अफ the match छ डिफ्रेन्ट डिफ्रेन्ट भएको छ। सो टिम वर्क त्यहाँ देखिरहेछ। सो हाम्रो यो ब्याटिङ युनिट र बलिङ युनिटमा हामीले चाहिँ एकदमै आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी प्लेयरहरूले लिएको छ र त्यसको लागि म चाहिँ हाम्रो टिम म्यानेजमेन्टलाई पनि धन्यवाद दिन्छु। हाम्रो चाहिँ सपोर्टिङ स्टाफ भनौँ, टिम ओनरहरूले जुन हामीलाई सपोर्ट गरेको छ। सो ओभरअल तपाईँहरूले पनि जुन माया गर्नुभएको छ त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट म धेरै धेरै धन्यवाद भन्दछु। बलियो पक्ष त्यो चाहिँ जस्तो सिचुएसन अनुसार भनौँ न होइन, अहिले पनि बलियो पक्ष हाम्रो चाहिँ बलिङ नै देखेको छ अहिलेसम्म होइन। तर म भन्छु हाम्रो दुवै चाहिँ ब्याटिङ र बलिङ दुइटै चाहिँ ब्यालेन्स छ जस्तो मलाई लागिरहेछ होइन। म एकदमै दिपेन्द्रलाई एकदम सल्युट गर्छु किन अन्डर 19देखि मैले चाहिँ उसलाई चाहिँ हेरेको हो र उसमा जुन एनर्जी छ म भन्छु डिफ्रेन्टै लेभलको प्लेयर हो, गड गिफ्टेड पनि भन्छु म होइन। त्यस्तो प्लेयर जन्मिन धेरै गाह्रो पर्छ र उनले जुन आफ्नो एउटा भनौँ न on the field off the field दुइटालाई चाहिँ कभर गरेको छ र क्याप्टनसिपको मैले जति पनि तारिफ गरेको त्यो कमै हो। अनि उनले जतिखेर पनि चेन्जिङ गरेको छ त्यतिखेर विकेट दिएको छ। अब ब्रिलियन्ट एउटा फिल्डर हो नेपालको लागि, वर्ल्ड क्लास फिल्डर हो, जसले कि आज पनि तपाईँले हेर्नुभयो होला कि त्यो सिङ्गल विकेटलाई चाहिँ हिट गरेर मोमेन्टमै चेन्ज गराएको छ। सो त्यसको हातमा बल जाँदा पनि प्लेयरले एकदम सोच्नुपर्छ कि म रन लिउँ कि नलिउँ भन्ने कुरा। सो म भन्छु नेपालले त्यस्तो प्लेयर पाउनु धेरै ठुलो गर्वको कुरा हो र म भन्छु वान अफ the best आजको हाम्रो चाहिँ क्याप्टन हो त्यो नै एकदमै 100%। किन हामीले चाहिँ भनौँ न अब जुन हाम्रो ओभरसियर प्लेयरहरू छ, फरेन प्लेयर छ हामीसँग, उहाँहरूको र हाम्रो टिमको भनौँ न हाम्रो चाहिँ डोमेस्टिक प्लेयर भनौँ, उहाँहरूको तालमेल एकदमै राम्रो छ होइन। हामीले विश्वास गरेको छु एक आपसमा हाम्रो प्लेयरहरू। तपाईँले हेर्दै हुनुहुन्छ प्लेयर अफ the म्याचमा पनि हाम्रो प्रत्येक म्याचमा प्रत्येक चाहिँ man of the match, player of the match भन्छ, त्यसले देखिन्छ कि यहाँ टिम वर्क भन्ने कुरा त्यहाँ देखिन्छ। सो जसले पनि रोल दिएको छ त्यो रोलमा सबैले चाहिँ काम गरेको छ र म भन्छु यो एनपिएलमा स्पेसली हाम्रो टिमको कुरा गर्दाखेरि हाम्रो नेपाली प्लेयरहरूले चाहिँ पर्फर्म गरेको छ। मलाई धेरै खुसी छ किनभने त्यो नेपाली प्लेयरले नै पर्फर्म गर्ने हो, ओभरसियर प्लेयरले आएर सपोर्ट गरिदिने हो, तब गएर म भन्छु अरू बेटर हुनसक्छ हाम्रो खेलाडीहरू होइन। अफकोर्स त्यसलाई हिक्मतलाई चाहिँ ट्यालेन्ट हन्टबाट ल्याएको थियौँ हामीले होइन। उसको स्पिड भनौँ, उसको एकुरेसी भनौँ थियो र प्लस अब हेमन्तभन्दा सिनियर भएको हेमन्तले पनि राम्रो गरेको थियो होइन, तर एउटा चान्स दिउँ होइन। अब किनभने चाहिँ ऊ पनि फ्युचर नेपाली क्रिकेटको फ्युचर हो होइन, एउटा why not एउटा ठुलो म्याचमा अपर्च्युनिटी दिउँ भनेर उहाँलाई दिएको र उसले आफ्नो उसमा रोल चाहिँ निभाएको छ होइन। एउटा फर्स्ट म्याच हो, यत्रो ठुलो म्याचमा होइन, यत्रो क्राउडको अगाडि आएर बल फाल्नु यति सजिलो पनि हुँदैन होइन, त आएर फाल्यो, विकेट पनि लियो, सेलिब्रेसन पनि एउटा राम्रो गर्यो, आफूलाई पनि खुसी लाग्यो होइन। सो होल ओभरअल भनौँ एकदमै जसलाई पनि जुन रोल दिएको थियो त्यो रोलमा चाहिँ सबैले चाहिँ काम गरेको छ। नै ओभरअल टिमको जुन इन्भाइरोमेन्ट छ भनौँ, जब हाम्रो चाहिँ सपोर्टरको जुन सपोर्ट अलवेज सपोर्ट गरेको छ र टिमको जुन इन्भाइरोमेन्ट छ एकदमै राम्रो छ। सो एक एक म्याच हो, एउटा म्याचहरू छ, त्यसपछि बिस्तारै लिएर जाउँला। सो यही हो कि बेटरभन्दा बेटर क्रिकेट खेल्ने हो र राम्रो पर्फर्म गर्दै अगाडि बढ्ने हो होइन। ओभरअल भनौँ न सुदूरपश्चिम को हाम्रो जति पनि फ्यानहरू छ होइन, आमा बुवा दाजुभाइ दिदीबहिनी बड्डाबड्डी जति पनि छन्, उहाँ आएर ग्राउन्डमा आएर हामीलाई सपोर्ट गर्नुभएको छ, किन माया हो, अट्याचमेन्ट हो। र उसको साथसाथ म के भन्दैछु भने म्याक्सिमम् हाम्रो सुदूरपश्चिमको प्लेयर भएकोले पनि त्यो अट्याचमेन्ट छ जस्तो मलाई लागिरहेछ र उहाँहरूले माया पनि गर्नुभएको छ। आफ्नो प्रदेश हो, आफ्नो 9 जिल्ला छ, 9 जिल्लाको त्यहाँ खेलाडीहरू खेल्दैछ, नेपाली केटाहरू पनि खेल्दैछ, त्यसले गर्दा पनि त्यो उहाँहरूको जुन एउटा माया प्रेमले पनि यो स्टेडियमलाई गुन्जाएको छ। त्यो पेलो चाहिँ झन्डा, पेलो टी सर्ट लगाएर हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। म धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट उहाँहरूलाई सुदूरपश्चिमवासीलाई धेरै धेरै धन्यवाद भन्छु म।
पहिला त सुदूरपश्चिम रोयल्सलाई congratulations, they played very good cricket. Things didn't go the way we planned, as simple as that. We batted bad, and as usual, what we expected from our Nepali players, we were not able to get that kind of performance from them. म सधैँ त्यही सोचमा हुन्छु कि professional players will come and go, but Nepali players have to step up and take the responsibility. I think that's where we lacked. तपाईँले भने जस्तो ठिक छ, अब अझै एक गेम बाँकी छ and lot depends on the other team's performance. So let's keep fingers crossed and hope त्यो भन्नु it's not, it doesn't look nice to say bad for other teams, but then end of the day at times you got to be selfish and you expect other teams to do bad, so we get a chance to go up and we win the last game. Exactly, I go back to the same first question what you asked me. पहिला कुरा त we planning अनुसार हाम्रो जे प्लान गरेको थियो, how we chase, how we go about the chase, we were not able to do that. And again, our Nepali batters stepping up and taking the responsibility. You can't expect Ravi Bopara or Saif or Malan, scoring runs for you every time, every game. त्यही हो things, I mean, bad day at the office, but we are having too many bad days at the office. I think couple of teams, I mean, सुदूरपश्चिम definitely, I mean, जस्तो जगत गुरु सरले भन्नुभयो, they have a very good bunch of local players who are performing. So that's the positive part for them, I guess. Even Kathmandu, they are doing well. They bounced back in the last few games. Karan, Rashid, again, local boys performing. So anywhere, any team that's doing well, you see their local boys contributing. So that is very important that the local boys step up. Again, I say, I'm sorry, धेरै emphasize दिइरहेको छु local boys मा, but that is how it should be. Because this is the perfect platform for the boys to show the talent and show that they belong here. मैले भन्यो, जे हामीले प्लान गरिरहेको छौँ day before the match, we are not able to execute the same plans on the field. And that is where we are lacking, as simple as that. We are not able to execute on field the plans that we had.